आस्वा आहा उवा बीबी अभियान आफ्नो स्वास्थ्य आफ्नै हातमा मार्फत उचित आहार विहार र विचार। हरेक व्यक्ति आफ्नो स्वास्थ्य राम्रो भएको, कुनै रोग नलागेको र आफ्नो दैनिक कार्य एवं व्यवहार सञ्चालनका लागि शारीरिक स्फूर्ति र शक्तिका साथ तन्दुरुस्त रहेको हेर्न, देख्न र भोग्न चाहन्छ। यो व्यक्तिको नैसर्गिक अधिकार पनि हो। के यो फिटनेस तथा स्वस्थता व्यक्तिले स्वतः प्राप्त गर्छ वा यसका लागि उसले केही गर्नु आवश्यक छ? जवाफ एकदमै सहज र सरल छ। यहाँ मेरो विचारणीय र मननीय कुरा के छ भने केही गर्ने भन्दा पनि केही नगर्नका लागि आत्मसंयम तथा आत्मानुशासनको आवश्यकता पर्छ। म यो खान्छु भन्दा पनि म यो खान्न भन्न सक्नुपर्छ, म यो गर्छु भन्दा पनि म यो गर्दिन भन्न सक्नुपर्छ र म यो सोच्छु भन्दा पनि म यस्ता कुराहरू सोच्दिन भन्न सक्नुपर्छ। यति मात्र गर्ने हो भने पनि आफ्नो स्वास्थ्य पूर्ण रूपमा आफ्नो नियन्त्रणमा रहन सक्छ, रोग लाग्दैन, अस्पताल र डाक्टरहरूको चक्करमा फस्नु पर्दैन। त्यसैले त भनिन्छ, you are the person what you eat. तपाईँ जे खानुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। व्यक्तिलाई प्राकृतिक रूपमा स्वस्थ रहन उत्प्रेरित गर्दै यस मूल मन्त्रलाई जनबोलीका रूपमा रूपान्तरण गर्ने सार्थक प्रयासमा जुटेको एक संस्था हो प्रकृति प्रेमी समूह निरोगधाम, जुन 2058 सालदेखि सातो बाटोमा कार्यरत छ। सदस्यता वितरणका आधारमा आफ्ना सदस्यहरूलाई लगभग निशुल्क रूपमा विभिन्न सेवा दिँदै आएको यस संस्था भन्छ, व्यक्तिको आहार विहार र विचार उचित हुनुपर्छ। यसो हुन सकेमा आफ्नो स्वास्थ्य आफ्नो कब्जामा हुन्छ, नियन्त्रणमा हुन्छ। कोही डाक्टर र वैद्यको भर नपर्नु पर्ने हुन सक्छ। फेरि आफ्नो स्वास्थ्यलाई ठिक पार्न सक्ने मान्छे यो दुनियाँमा एउटै मात्रै छ, त्यो हो आफू मात्र। अरूले देखभाल गरेर आफ्नो स्वास्थ्य ठिक हुने होइन, चाहे त्यो डाक्टर होस् वा वैद्य। सबभन्दा ठुलो हिलर त प्रकृति नै हो। प्रकृति नेचर नै सबभन्दा ठुलो उपचारक हो भने व्यक्तिको शरीर एक विशाल प्रयोगशाला। यो 20 वर्षको दौरान यस संस्थाले हजारौं मानिसहरूलाई वैचारिक रूपमा रूपान्तरण गर्न सफल छ भने बस्दा उठ्न गाह्रो र उठ्दाको अवस्थामा बस्न गाह्रो हुने सयौं मानिसहरूलाई आज दैनिक 12-12 घण्टा हिँड्दै बहुदिने पदयात्रामा सरिक गर्न सफल भएको छ। तपाईँ पनि यस संस्थालाई हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ र अनुभव गर्न सक्नुहुन्छ। पालो अब तपाईँको। अर्को कुरा, यस संस्थाले उद्घोष गर्छ कि शरीरलाई सुविधा प्रदान गरेर अङ्ग प्रत्यङ्गहरूलाई क्रियाशील नबनाएर व्यक्ति तन्दुरुस्त हुँदैन। यी खुट्टाहरू हिँड्नका लागि बनेका हुन्। हर दिन हिँड्नुपर्छ, खुट्टाहरूलाई हिँडाउनुपर्छ। यो हिँडाइ प्राकृतिक रूपले धनी र सम्पन्न नेपाल सरहदभित्रको कुनै न कुनै स्थानमा हुनुपर्छ। यसो गर्दा खुट्टाले हिँड्ने काम गरिरहँदा आँखाले नेपाल देख्ने काम गर्छ। यो प्राकृतिक वैभव आँखाभरि टम्मभरि भराउ हुन्छ। अनि यति बेला जन्मन्छ देशभक्तिको अतुल भाव। अनि यो मानिस यस देशका खातिर मर्न र मार्न तयार हुन्छ। देशभक्ति भनेकै देशका लागि बाँच्ने भन्दा पनि देशका लागि मर्न तयार हुनु हो। नदेखेसम्म त माया बढ्दै बढ्दैन। र यो नेपालीलाई नेपाल घुमाउने आन्तरिक पर्यटनको विकास र प्रवर्धनको एक स्वतस्फूर्त जागरण अभियान पनि हो। यस कार्यक्रम अन्तर्गत यस संस्थाले काठमाडौँ उपत्यकावासीलाई महिनामा एक दिन हाइकिङ सुविधा उपलब्ध गराउँदै आएको आज 150औं महिना पुगेको छ भने उपत्यका बाहिरका प्रमुख पर्यटकीय गन्तव्यहरूमा ट्रेकिङ गराउने क्रममा यसपालि 20औं ट्र्याक म्याग्दी, बागलुङ र पर्वतमा हालै सम्पन्न भएको छ। आशा छ तपाईँ पनि आफूलाई यस कार्यक्रममा सरिक गराई देश दर्शनको उच्चतम लाभ लिन पछि पर्नुहुने छैन। प्राकृतिक उपचार, प्रशिक्षणात्मक अन्तर्क्रिया, प्रवचन, योग, ध्यान, शिविर, अन्तर्वार्ता, प्रश्नोत्तर।
निरोग आनन्दधाम आवासीय शिविरका प्याकेजहरू जस्ता थुप्रै थुप्रै कार्यक्रमहरू यस संस्थासँग छ। अब हेर्नु छ संस्थाको सदस्यता लिई तपाईको आगमन कहिले हुने हो। यी त भए यस संस्थाले सञ्चालन गर्दै आएका कार्यक्रमका केही झलकहरू। अब प्रस्तुत छ यसपालि असोज 27 गतेदेखि कार्तिक 4 गतेसम्म सम्पन्न म्याग्दी बागलुङ र पर्वतको बहुदिनीय पदयात्राको भिडियो रिपोर्ट।
दर्शकवृन्द, आज हामी तनहुँ जिल्लाको डुम्रे स्थित, डुम्रेबाट धेरै नजिक 1 किलोमिटर वर अवस्थित एउटा रिसोर्टमा आइपुगेका छौँ। हामी बिहान 6:30 बजे सातो बाटोबाट प्रकृति प्रेमी समूह निरोग धामले आयोजना गरेको एक बहुदिनीय पदयात्रा ट्रेकिङ प्रोग्राम अन्तर्गत आज हामी बिहान यहाँ आइपुगेका छौँ। यो कार्यक्रम वास्तवमा प्रकृति प्रेमी समूह निरोग धामले प्रत्येक वर्ष काठमाडौँभन्दा बाहिरको स्थानहरूमा एक बहुदिनीय पदयात्राको कार्यक्रम आयोजना गर्दै आएको छ। यसै सिलसिलामा यो वर्षको लागि निरोगधाम प्रकृति प्रेमी समूहले 8 दिन लामो म्याग्दी, बागलुङ र पर्वतका विभिन्न स्थानहरूमा पदयात्रा गर्ने र ट्रेकिङ गर्ने कार्यक्रम राखेको थियो। त्यसै सिलसिलामा हामी लगभग 25 जना पदयात्री भनौँ।
असोज 27 गतेदेखि कार्तिक 4 गतेसम्मको यो 8 दिने पदयात्रा चाहिँ को क्रममा हामी यहाँ आइपुगेका छौँ। यो पदयात्राको मूल उद्देश्य भनेको दुईटा छ, मूल दुईटा। एउटा आफ्नो स्वास्थ्य आफ्नै हातमा लिनको निम्ति उचित आहार विहार विचार गरौँ भन्ने सन्देश फैलाउनु, अर्को चाहिँ देशको स्वास्थ्य राम्रो बनाउनुको निम्ति सहरका मान्छे गाउँ जाउँ, एक ठाउँका मान्छे अर्कोतिर जाउँ र आन्तरिक पर्यटन प्रवर्धन गरौँ भन्ने उद्देश्य, दुईटा मूल उद्देश्य। आफ्नो व्यक्तिगत स्वास्थ्य र देशको स्वास्थ्यलाई राम्रो बनाउन सहयोग गर्नको निम्ति यो कार्यक्रम आयोजना गरिएको हो।
घुम्न पाउँदा त सबैलाई खुसी नै लाग्छ। त्योभन्दा पनि यतिखेर चाहिँ सिजन पनि हाम्रो अत्यन्तै राम्रो, घुम्नको लागि चाहिँ उपयुक्त सिजन भएको हुनाले खुसी आफ्नो ठाउँमा छ र प्राकृतिक दृश्य हामीले त्यहाँबाट लिने आफ्नो फाइदाहरू, आफ्ना विचारका र आफ्ना सोचका होइन, आफूले देख्न चाहेका डाँडा पाखा बाट आउने एक खालको आनन्द र एउटा रिफ्रेसमेन्ट हामीले पक्कै पनि लिन्छौँ भन्ने चाहिँ लागिरहेको छ। यो 100मा 100% हो, यसमा कुनै चाहिँ दुविधा नै छैन होइन। अब यो 8 दिनको ट्रेकिङमा हाम्रो आफ्नो स्वास्थ्यको ख्याल राख्दै हामीले बिल्कुलै फरक छ। हामीले आफूले व्यक्तिगत गर्ने र प्रकृति प्रेमी समूहबाट जुन ट्रेकिङ गरिन्छ त्यो बिल्कुलै फरक छ। यहाँ चाहिँ अलिकति आफ्नो स्वास्थ्यलाई ख्याल राखेर कसरी हिँड्ने भन्ने चाहिँ एउटा चाहिँ सही मार्गदर्शन गर्दै हाम्रो सरले चाहिँ उमेश सरले गर्नुहुन्छ होइन। त्यो वेमा हिँड्दाखेरि हामीले चाहिँ एउटा अनुभव, राम्रो अनुभव बटुल्छौँ, ताकि पछि हामी आफ्नो साथीभाइ ग्रुपसँग हिँड्दाखेरि पनि यो अनुभवले चाहिँ राम्रो काम गर्छ। बाँकी त आफ्नो घुम्ने र एउटा रमाइलो गर्ने एउटा अनुभव लिने भन्ने कुरा त छँदैछ।
अब हरेक वर्ष जुन यो प्रकृति प्रेमी समूहले यो बहुदिने पदयात्राको व्यवस्था गर्नुहुन्छ नि, त्यसमा चाहिँ म चाहिँ नि समय मिल्यो भने सधैँ चाहिँ नि म चाहिँ नि त्यो बहुदिने पदयात्रामा चाहिँ नि जाने चाहिँ मैले पनि आफ्नो अठोट प्रत्येक वर्ष होइन, प्रत्येक वर्ष 2-3 पटक गरे पनि म जाने चाहिँ अठोट गरेँ।
प्रत्येक वर्ष नियमित रूपमा पनि जाने।
ट्रेकिङ चाहिँ बहुदिने हुन्छ। अब त्यसले गर्दा चाहिँ मान्छे घरमा जकडिएर बसेको, व्यवसायमा जकडिएकोबाट चाहिँ अलिक पर गएर त्यसलाई बाट मुक्त भएर प्रकृतिसँग रमाउने र अन्त अरूलाई पनि आफ्नो कुराहरू बुझाउने र आफूले पनि अरूबाट बुझ्ने काम यसले बहुदिने पदयात्राले गर्छ र यो चाहिँ आफ्नो कल्याण र परकल्याण दुइटै काम हुन्छ।
हवस्, धन्यवाद।
सुर्सी
कुराकारको माथि ठ्याक्कै यहाँ
बराबर होइन,
त्यहाँपछि एकछिन हामी आराम गर्छौँ। त्यसपछि हामी बिस्तारै
अब आज यहाँबाट हामी यो गर्छौँ। आफ्नो स्वास्थ्य
हेर्दै जाउँ न सबैले।
बाटो छोडिदिउँ है।
केरा खाने कार्यक्रम समाप्त। मालपा केरा।
मुङ्ग्रे केरा।
ए मुङ्ग्रे मिठो छ कि छैन?
चिसापानीबाट गयो भने।
आफ्नै हातमा।
आफूलाई चाहिँ 2400बाट चढेको, यो चाहिँ 800बाट चढेको, फरक त्यति मात्रै हो।
राम राम जय जय राम।
आफ्नो स्वास्थ्य।
होइन सर।
मेरो माइलो बुवा हुनुहुन्छ।
काठमाडौँदेखि यत्रो वयोवृद्धहरू पनि कमसेकम आफ्नो स्वास्थ्य आफैले सुरक्षित राख्नुपर्छ भनेर आउनुभएकोमा मैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ चाहिँ यो मैले पनि उहाँहरूलाई प्रेस गरेको छु कि यो ढोल्ठाने राजाले हिजो राज गरेको ठाउँ ठिक बेठिक राजा कस्तो ठाउँमा बस्दो रहेछ हिजो भनेर त्यो तपाईँहरूले अवलोकन गरिदिनुहोस् भनेर मैले अनुरोध गरेको छु। र यहाँ चाहिँ म पनि आज चोखालको एउटा चोखालको छोरा हुँदै गर्दा हाम्रो पनि चोखालको उत्पत्ति यही ढोल्ठानकै राजाको दरबारबाट भएको थियो भन्ने कुरो पनि हाम्रा अग्रजहरूले हामीहरूलाई यही सिकाउनु भएको छ र हामीले पनि यसरी नै बुझेका छौँ। यस्ता पर्यटकहरू उहाँहरूले यो यहाँको चाहिँ अहिलेको यो सानो एक सामान्य सहयोग एउटा स्वागतले अरू पर्यटकहरूलाई पनि त्यहाँ जान लायक ठाउँ रहेछ। त्यहाँका चाहिँ उपभोक्ताहरू पनि एकदमै मिलनसार र स्वागत गर्ने खालको हुनुहुन्न रहेछ। त्यहाँ चाहिँ जानको लागि अरूलाई पनि हामीले कमसेकम खबर त्यहाँको चाहिँ राम्रो शुभ खबर लगेर यहाँ अन्य पर्यटकलाई पनि भित्रिनका लागि उहाँहरूले सहयोग गर्नुहुनेछ हामीहरूलाई।
30-40वटा गाविस देखिन्छ। यो चाहिँ कतिको हाइटमा रे सर? म्याग्दी चाहिँ त्यहाँ पर धोरीमा छ भन्छ।
निरोगधाम प्रकृति प्रेमी समूहको बहुदिनी पदयात्रा कार्यक्रम हिजोदेखि असोज 27 देखि हामीले सुरु गरेका थियौँ। त्यो कार्यक्रम अन्तर्गत हामी हिजो साँझ आएर म्याग्दीको बेनी नगरपालिकामा मुकाम गऱ्यौँ र हामी यो सम्पूर्ण टोली म्याग्दीको बेनीमा बसिसकेपछि आज हाम्रो दोस्रो दिन हो। दोस्रो दिनको कार्यक्रम बिहान बेनी नगरपालिकाको बेनी बजारबाट हामीले सुरु गऱ्यौँ। बिहान 6:30 बजे लगभग त्यहाँबाट हामीले हिँड्न सुरु गरिसकेपछि हामी लगभग 5 घन्टा उकालो हिँड्दै हामी यहाँ अहिले जगन्नाथको मन्दिर नेरी आइपुगेका छौँ। यो पनि बेनी नगरपालिका वडा नम्बर 5 मा अवस्थित छ। र अब मैले यहाँ हामी आज यसपछि पनि हामी लगभग 3 घन्टाको दूरीमा हामीले यात्रा गरेर हामी टोड्कीसम्म पुग्छौँ। त्यसपछि भोलिको कार्यक्रम फेरि अर्कै किसिमको छ, भोलि मल्लिका हामी पुग्छौँ। त आज यसमा हामी यो स्थानीय स्तरमा जहाँ हामी उभिराखेका छौँ जगन्नाथ मन्दिरमा, यो जगन्नाथ मन्दिर लगायत यहाँको सांस्कृतिक ऐतिहासिक महत्त्व के छ, कस्तो छ, यसबारेमा चाहिँ नि मैले केही जिज्ञासा राखेको छु। त्यसको लागि यो सचिव जो हुनुहुन्छ यो जगन्नाथ मन्दिरको, उहाँलाई मैले प्रश्न गर्न चाहन्छु।
ललितपुरबाट हिजो प्रस्थान गर्नुभएको जुन एउटा प्राकृतिक प्रेमी समूह छ, अहिले यो जगन्नाथ मन्दिर तथा बेनी नगरपालिका वडा नम्बर 5 गाजनेमा आइसक्नु भएको छ। यहाँलाई म यो जगन्नाथ मन्दिर व्यवस्थापन समितिको सचिवको तर्फदेखि तथा मेरो व्यक्तिगत तर्फदेखि हृदयदेखि नै आभार प्रकट गर्दै स्वागत अर्पण गर्दछु। त्यसपछि यहाँहरूले जुन एउटा जिज्ञासा राख्नुभयो यो मन्दिरको बारेमा, म त्यो छोटो यहाँहरूलाई चाहिँ बताउन गइरहेको छु। यो जगन्नाथ मन्दिरको निर्माण राजा दिलीप मल्लले 1550 15औँ शताब्दीको मध्यतिर भन्नाले 1550तिरको निर्माण भएको चाहिँ हामी प्राप्त गरेका छौँ। तत्कालीन राजा दिलीप मल्लले जगन्नाथ भगवानको अत्यन्तै भगवानको भक्त, तर उहाँ चाहिँ उडिसासम्म जान नसकेको हुँदा उहाँको चाहिँ ध्यान गर्ने क्रममा जगन्नाथ भगवानले दर्शन दिइसकेपछि तिमी यो हलहले चौर भन्ने ठाउँमा मन्दिर निर्माण गर अनि मेरो मूर्ति प्रतिस्थापन गर, म तिमीलाई आवश्यक परेको बेला त्यही ठाउँबाट दर्शन दिनेछु भनेर यो मन्दिर राजा दिलीप मल्लले निर्माण गर्नुभएको हो। निर्माण गरिसकेपछि यो गाउँका यो मन्दिर सञ्चालन गर्नको लागि गुठ गोठको व्यवस्था पनि राजाले मिलाइदिनु भएको छ। अहिले प्रशस्त मात्रामा गुठी जग्गा छ, तर अहिले यो खेती गर्ने मान्छेहरूको अभावले गर्दा गुठी जग्गा बाँधै छ। यसरी यो मन्दिर त्यति बेला निर्माण गरेर अनि जगन्नाथ भगवानको मूर्ति प्रतिस्थापन गरिसकेपछि आफू पनि केही समय यहाँ पूजा अर्चना गरेर आफू पनि यहीँ लीन भएर बस्नुभएको छ। जगन्नाथ मन्दिरको भित्र, मन्दिरभित्र जगन्नाथ भगवानको मूर्तिभन्दा झन्डै 1 मिटर पूर्वतिर राजा दिलीप मल्लको समाधि छ, जो अहिले पनि छ। र हामी राजा भगवान जगन्नाथको पूजाभन्दा पहिला दिलीप बमको पूजा गरेर मात्र भगवानको पूजा गर्ने गरेका छौँ।
तुलाश्रम हुँदै अनि आज हामी जगन्नाथ आइपुगेका छौँ भने आजको हाम्रो बेलुकाको मुकाम चाहिँ टोड्के भन्ने ठाउँमा हुँदैछ। यो चाहिँ 2350देखि 2400 मिटरको अल्टिच्युडमा रहेको छ। र अझ हामी चाहिँ यसरी बेनीबाट यो बेनीको ढुरी ढुरी भन्छ यो यसलाई, यो बायाँ साइडमा काली गण्डकीको किनार पर्छ भने यता दायाँ साइडमा हामी यो म्याग्दी खोलाको किनार पर्छ। र हामी यो म्याग्दीलाई आन्तरिक पर्यटनमा प्रवर्धन गर्नको लागि यो मैले विगत 3-4 वर्षदेखि पहल गरिरहेको थिएँ र यो हाम्रो प्रकृति प्रेमी समूहसँग म आबद्ध भएपछि 2 वर्ष अगाडिदेखि सोच बनाइरहेको थिएँ र आज यो चाहिँ सफल भएको छ। यो जुन मैले 2 वर्ष 6 महिना अगाडि चाहिँ हामीले अब यो हाम्रो उमेश सरलाई मैले भनिरहेको थिएँ कि अब म्याग्दीमा गर्नुपर्छ भनेर, र त्यसको सफलीभूत आज हाम्रो भएको छ। हामी आज चाहिँ टोड्के गएर बस्छौँ र भोलि हामी मालिका धुनी जानेछौँ।
बाटो एकदम नेचुरल प्राकृतिक बाटो हिँड्न पाएँ, मलाई सबैभन्दा राम्रो त्यो लागिरहेको छ। अनि हामीलाई चाहिँ अब गाउँ ठाउँ ठाउँमा गाउँलेहरूले स्वागत गरेर खुवाउनु भयो मिठो मिठो खानेकुराहरू होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
रमाइलो।
म सर्वप्रथम त ललितपुरदेखि दुःख पाएर घुम्दै घुम्दै म्याग्दीको बेनी बजार टेकेर बेनी बजारबाट अर्थुङ्गे, अर्थुङ्गेबाट पौलस्ता, पौलस्ताबाट डोल्ठन, डोल्ठनबाट जगन्नाथ आइसक्नु भएको छ। यसको लागि जति पनि पीडा भएको छ तपाईँहरूलाई, त्यो पीडालाई छोडेर यहाँसम्म जगन्नाथले यहाँ ल्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। पहिला अर्को कुरा के भने यो निर्माण समितिको अध्यक्ष म भए तापनि यो हाम्रोलाई इस्टिमेट गर्ने ललितपुरकै हुनुहुन्छ, ललितपुरको विनोद खड्का हुनुहुन्छ। विनोद खड्काले तयार पार्नुभएको नक्सा हो यो, तपाईँहरूकै छिमेकी हो। उहाँ झरुवा के भन्छ त्यहाँको हुनुहुन्छ होइन, विनोद खड्काजी हो। विनोद खड्काजीले हामीहरूलाई नक्सा तयार पारेर हाम्रो गुरुबाट स्वीकार भएपछि हामीहरूले मन्दिर बनाएका छौँ। तपाईँहरूलाई पनि त्यो तर्फबाट पनि धेरै धेरै स्वागत र धन्यवाद दिन चाहन्छु। अबको गन्तव्य भने हामी जति पहिला सजिलो थियो त्यति सजिलो छैन। अब हामी जाने बाटो अझ अप्ठ्यारो छ, उकालो छ, जङ्गल छ। त्यसमा म केही ठाउँसम्म म आफै नै हजुरहरूलाई पुर्याउने जमर्को गर्दैछु। यसको लागि धेरै धेरै धन्यवाद, स्वागत गर्छु।
हामी हिँड्नलाई आएको हो। हामी हिँड्नुको उद्देश्य चाहिँ हाम्रा देशका विभिन्न ठाउँको आन्तरिक पर्यटन प्रवर्धन गर्नु हो र यो ठाउँको पनि प्रवर्धन गर्न हामी आएको र हाम्रो टोलीले यसलाई राष्ट्रव्यापी रूपमा र संसारव्यापी रूपमा नै प्रचार गर्छ यो ठाउँको, र यहाँ आन्तरिक पर्यटन प्रवर्धन होस् भन्ने हाम्रो एक नम्बर उद्देश्य छ।
यहाँ उपस्थित सम्पूर्ण भद्र महिला सज्जन वृन्द लगायत सबैमा यो निरोगधाम प्रकृति प्रेमी समूह ललितपुर तथा मिडिया पार्टनर अर्निको टेलिभिजनका तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्न चाहन्छु।